साथीहरू, हाम्रो ढिँडो चाहिँ रेडी भइसकेको छ र अब हामी चाहिँ यहाँनिर दुईजना बसेर टक्क खान लागेको है। रातको टाइम ढिलो भइसक्यो, बल्ल रेडी भयो। अब चाहिँ हामी यहाँ खाने। हेलो साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई फेरि पनि। र धेरै दिन चाहिँ घुमघाम धेरै भयो नि त, अनि घुमघामकै भिडियो भ्लगहरू हालिरहेको थियौँ हामीले चाहिँ। आज चाहिँ घरको लिएर आएको छौँ है। घरमै बसी बसाइ छ आजकल चाहिँ। र यो चाहिँ मैले मही लगिदिँदैछु पर सुषमाहरूको घरमा, अनि मही चाहिँ पारिरहेको थियो, त्यही भएर लगिदिएको। अब घरमा चाहिँ को को हुनुहुन्छ हेरौँ है त। अनि साथीहरू, यस्तै चल्दैछ है जाडोको टाइममा यतिखेर गाउँघरतिर काम पनि त्यति छैन, त्यही भएर म चाहिँ यतानिर गइरहेको छु। अनिल, मै ल्याइदिएको थिएँ, खाने कि नखाने भन् त। यो सार्न ल। त्यही त, तिमीहरू आउँदौ न। अनि मैले त अघि बुवालाई नि भन्नु बिर्सेछु कि, अनि अनिलहरूलाई यस्तो खानु मन होला भनेर ल्याइदिएको नि त। बत्ती आएको छैन?
आएको छ।
अहिले चाहिँ सुषमा चाहिँ घरमा छैन, अनि अनिलले चाहिँ यहाँनिर मही सार्नु आँट्यो। खाना खाने को को अनि?
काका, बुवा।
ए।
यसमा अट्छ?
अट्छ। अटेन भने बटुकामा हाल्ने, खाने अरे क्या। म चाहिँ मही बाँड्दै हिँड्दै गरेको आज सबै ठाउँ। फेरि मिठो भएछ क्या आजको त। के तरकारी खान्छौ है यतिखेर?
तरकारी? साग।
साग, दाल, भात, तरकारी। घिउ त न तरकारी। खाना पाक्यो अनि?
भात पाक्दैन खाना।
अहिले चाहिँ रात पर्नु लागिसक्यो साथीहरू, अनि साँझको बेला चाहिँ भ्लग स्टार्ट गरेको छौँ है। दिउँसै गर्ने भनेको, तर फेरि के के भन्दा भन्दै ढिला भइहाल्यो। पोखाउँछस् है, बिस्तारै गर। उचाल अझै अझै, भयो भयो, तेर्सो तेर्सो तेर्सो। भयो। साथीहरू, अचानक मैले भ्लग किन स्टार्ट गरेँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी घरमा चाहिँ होइन ढिँडो खाने भनेर चाहिँ सोचिरहेको थियौँ। अनि त्यही भएर चाहिँ हामी अब बेलुका बेलुकै हुन्छ नि त, खानासाना खानु पर्दैन भनेर बेलुकै खानु लागेको। र मैले चाहिँ मही पुर्याएर आइसकेको छु। अब यो महीको फेरि भर्ने अनि फेरि तल्लो घरमा दिने होइन, अनि सबैजनालाई मही बाँड्ने। गाउँमा त यस्तै हुन्छ नि त, ठिक्क मही नि सकिन्छ, सबैलाई मिठो पनि लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त? र अब चाहिँ म घर पुग्नु लागेँ। र आज चाहिँ हामी ढेँडो बनाएर खान्छौँ। सेमी चाहिँ माथि पसलदेखि आउँदैछ। के लिएर आएछ त सेमीले? पर अनिलहरूकोमा मही पुर्याइदिएको। के लिएर आइस हेरौँ न हौ। देखिसक्नु भयो साथीहरू, सेमी चाहिँ पसलदेखि आउँदैछ। र यसलाई चाहिँ के लिएर आएछ त? सेमी आइज न। सेमीले चाहिँ के लिएर आयो त? खोइ दे न मलाई एउटा।
अनि वान वान। यताको के मेरो?
नाइ है यस्तो त।
चिकन छ यहाँ, देख्नुहुन्न? मासु पनि प्लस अन्डा पनि छ, मेरोमा त छैन त।
ल, छैन त, छैन त, छैन त। साथीहरू, अहिले चाहिँ रातै परिसक्यो। सुबिन चाहिँ यहाँनिर मही लिन आएको छ। खोइ भाँडा खोइ देखाउ त सुबिन। सुबिनले भाँडा ल्याइरहेको थियो, कहाँ ल्याइरहेछ? यत्रो धेरै खाइसक्छौ अनि?
यति लान्छु।
औ लु। सुबिनले चाहिँ अब मही दिनु आँटेको सुबिनलाई।
Bye bye.
Subin, by Subin. मही मजाले खानु होला भातसँग। हामी चाहिँ यहाँनिर बाहिरै आज चाहिँ ढेँडो अनि तरकारी बनाउनु लागेको। अनि आगो फुक्यौँ हामीले चाहिँ। अब आगो सागो फुकियो, अब कराई बसाएर होइन। हामीलाई चाहिँ खासै बनाउनु चाहिँ आउँदैन, तर खानु चाहिँ एकदमै मनपर्छ। त्यही भएर चाहिँ हामी चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ पुरा आगो फुक्दैछौँ।
अनि सेमीले चाहिँ आज दामी बनाएर खुवाउँछ कि भन्ने मलाई लागिरहेछ। म चाहिँ यसो नमुना मात्रै क्या, छेउमा यसो गरिस् भन्दाखेरि अँ गरेँ भन्नु पऱ्यो नि त होइन। अब आगो चाहिँ हाम्रो बल्यो। कराई बसा त पछाडि छ, उता पछाडि। अब हाम्रो कराई रेडी छ है। कराई चाहिँ हाम्रो चटट भइसकेको थिएछ। तिनजनालाई चट्ट पुग्ने खाले है। यहाँनिर अलिक तात्यो है। यो चाहिँ हाम्रो घिउ, अर्ग्यानिक घिउ। अब यसलाई चाहिँ हालिदिने हो यहाँनिर। अब भरे त हामीलाई पनि त्यस्तो बनाउनु आउँदैन है, हामीले चाहिँ भिडियो हेरिन्छ नि त, अब त्यो हेरेको आधारमा यसो मन लागेर बनाएको हो। चाहिँ अब यहाँनिर पानी उम्ल्यो है। अब सततत हालिदिउँ सेमी चला ल। यति त खाइन्छ होला नि त होइन, अलिक धेरै भयो जस्तो छ हाम्रो चाहिँ।
पानी दे।
छिटो छिटो चलाउनु पर्छ है, ठक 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 पार्नुपर्छ, बेरी जान्छ नत्र। अब यो चाहिँ हामीलाई गाह्रो होला जस्तो छ अब एकैचोटि। साथीहरू, हामी चाहिँ खतरा ढेँडो बनाउँदैछौँ।
पहिलेको जमानामा कसरी खान्थ्यो क्या, यस्तो गाह्रो हुँदो रहेछ।
अस्ति नै हामी
एक्लैले चाहिँ कसरी बनाउने,
बनाइन्छ नि,
दुई तिनजनाको काम जस्तो देख्छु त हो।
काबु भयो भन्नुपर्छ कि सेमी। अनि त्यहाँदेखि काबु भएपछि अनि फेरि पछि खानु मन लाग्दा बनाउनु पर्छ नि, फेरि काबु हुन्छ।
धुवाले मार्यो मलाई।
न ढेँडो मस्काउनु आउँछ जिन्दगीमा।
यो ढेँडोलाई ग्लित्तै पारेर अनि पिठो ए मैदा बनाएको जस्तै त्यो मुसेर रोटी बन्छ। औ, धुवाले मलाई मार्यो।
धुवाले मार्यो है मार्यो।
दिदीको त गालाभरि पाउडर पाउडर लागेछ।
के को?
ढेँडो।
ढेँडोको?
अँ।
मोसो लागेको छ।
अझै कहिले लागेको?
मोसो कि के हो? खै।
यो भनेको काम गर्यो है भन्ने निशानी हो क्या। अब चाहिँ काम गरेको जस्तो देखिन्छ नि त नि।
कति नजिक। टाँस्सा टाँस्सै गर्नु रहेछ पनिरमा।
यो त टाँसेको टाँसेको टाँसे टाँसेको टाँसे। जुन चिज बनाउनु
पाक्दा चाहिँ कस्तो हुन्छ हो?
त्यो त पाक्दा चाहिँ कस्तो हुन्छ हौ?
आउँदैन त्यही दिन खानु।
अहिले पाकेको जस्तो देखिन्छ नि। पाक्दा चाहिँ कस्तो?
यो त अनि यस्तो हेऱ्यो भने सेतै टल्किरहेको छ।
पाकेको होइन यो?
कालो कालो हुन्छ जति पाक्यो त्यति कालो।
ढेँडो चाहिँ होइन दिदी, के पानीमा उसिनेर गर्नुपर्छ कि तेल पनि हाल्नुपर्छ?
ढेँडोलाई त
तेल नि हाल्नुपर्छ नत्र त गाह्रो हुन्छ झन्। यो घिउ दिएर हालेर सजिलो अब ल। साथीहरू, हाम्रो ढेँडो चाहिँ अब रेडी भयो होइन। जानी नजानिकन हामीले चाहिँ फेरि खतरा बनाएको छौँ। एकछिनमा देखाउने छौँ तपाईँहरूलाई। साथीहरू, अब चाहिँ हामी तरकारी बनाउनु लागेको है। तेल चाहिँ अलिकति बढी हाल्ने, किन भन्दा ग्रेभी बनाउने नि त। कराई चाहिँ तात्यो, अब मसला हाल्दैछौँ। हामीले चाहिँ यहाँनिर आलु पनि मिसाउनु लागेको है। डाडु आइपुग्यो, अब डाडुले चलाउने। मासु नि हाल्नु बस्छ त कान्छी, मासु पनि हालिदिउँ होइन। ए सेमीले चाहिँ अब यहाँनिर चिकन हाल्नु आँटिरहेछ है। अब त यस्तो मिठो हुन्छ होइन। अब यसलाई एकछिन छोपिदिनुपर्छ। खतरा आगो लाग्यो है साथीहरू, यस्तो कडा आगो लागिरहेछ है। आगो तान्ने बेला भयो अब। के पकाउने? 2 PM पकाउने?
बनाउँदै गर्नु त माथि।
तपाईँ पकाउनु नि।
अनि यहाँ ढिलो हुन्छ नि त त्यसरी बसिराख्यो भने त। लु जा त।
मेरो पनि काम छ।
त्यसो भए नखाउँ।
ऊ एक्लै खान्छु भन्दै नि।
अन्त बना न त।
हेर्नु न, त्यस्तो चाहिँ गर्नु पाइँदैन।
साथीहरू, हाम्रो ढिँडो चाहिँ रेडी भइसकेको छ र अब हामी चाहिँ यहाँनिर दुईजना बसेर टक्क खान लागेको है। रातको टाइम ढिलो भइसक्यो, बल्ल रेडी भयो। अब चाहिँ हामी यहाँ खाने। साथीहरू, अब चाहिँ हामी फाइनली वेटिङ नहीं होता है, इतना सारा है।
रेडी भइसक्यो।
कसरी खाने अब भन्नु नि।
मलाई पनि खासै पारा चाहिँ आउँदैन है।
कस्तो भयो त हामीले बनाएको?
कसरी खानु First bite.
अलिक नुन कम भयो जस्तो लाग्यो। साथीहरू, हाम्रो स्पेसल मुकब्याङ चाहिँ सकिसकेको छ र आजको भ्लग पनि हामी यहीँ सघाउँदैछौँ है। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। See you next vlog. Bye bye.